कि जेल हाल कि उन्मुक्ति देऊ, विश्वकपमा खेल्न पठाऊ। यदि सन्दीप गल्ती छ भने जेलै खोजौँ, होइन भने के भन्दा हनी ट्र्यापमा पारेर, परिबन्धमा पारेर ललाइ फकाइ बदमासी गरिएको छ भने जाहेरी दिनलाई पनि कारवाही हुनुपर्छ भन्ने मान्यता हो। इन्टरनेसनल डिजाइन हो कि भन्ने, यो भारतको डिजाइन हो कि पाकिस्तानको डिजाइन हो कि?
ए भनेको
रवि लामिछानेलाई पनि खेद्या खेदी छैन, ताइनो तुइसित सन्दीप लामिछाने पनि खेद्या खेदी छैन। टोकरीमा भिख माग्ने अवस्था नआओस्, देशलाई बचाउनुहोस्, देशलाई बचाउने अधिकार छ। यदि सक्नुहुन्न भने कुर्सी त्याग गर्नुहोस्। हाम्रो भनाइ के त भन्दा ठिक छ, सन्दीप लामिछाने दोषी छन्, प्रमाणले घेर्छ भने कारवाही गर।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ पूर्व डीएसपी।
धन्यवाद। जय जननी जय मातृ। एउटा अपाङ्ग बनाउने चाहिँ रणनीति हो भने यो सरकारले चाहिँ के हेरेर बस्यो? देशको एउटा प्रतिभा यो सन्दीप लामिछानेको मात्रै अन्याय होइन, यो देशको लागि अन्याय बुझ्नु पर्यो, देशका न्यायमूर्तिले बुझ्नु पर्यो, देशको कार्यकारी प्रधानमन्त्रीले बुझ्नु पर्यो, गृहमन्त्रीले बुझ्नु पर्यो। सन्दीप लामिछाने जस्तो क्रिकेटर क्याप्टन पैदा गर्न आज कति वर्ष लाग्छ? होइन भने तपाईँको चाहिँ पटक पटक यात्रा दिएर अब न्यायालय के को लागि हो? देश जनताको लागि हो नि। न्यायिक मन्दिरले चाहिँ के भन्दा विलम्ब गर्नु पनि अपराध गर्नु केही गर्छन् भनेर जनताले आशा र भरोसा गरेको भनौँ गृहमन्त्री माननीय गृहमन्त्री रवि लामिछाने पनि त्यहाँ पुगेर चाहिँ के भन्दा हौसला दिएर उहाँहरूले चाहिँ प्रमोट गरेर चाहिँ माला दिएर यदि ऊ चाहिँ भनौँ बलात्कारको चाहिँ आरोपमा लगाइएको अवस्था अब धरोटीको परिस्थितिमा आएर उच्चमा आएर मलाई न्याय पाऊँ भन्दा यो विलम्ब गर्नुको पछाडिको तुक के? बलात्कार भएको प्रमाणित हो भने कानुनी दायरामा कानुनले उसलाई निवारण गर्ने, कानुनले त्यसलाई छेकथुन गर्ने, कानुनको चाहिँ दण्ड सजाय भोगेर मात्रै बाहिर आउने न्यायमूर्तिले पनि अब यसलाई विलम्ब नगरिकन तटस्थ भएर दुधको दुध पानीको पानी होइन। त्यसले गर्दाखेरि निराश पार्ने, डेमोरलाइज गर्ने, चरित्र हत्या गर्ने, मानसिक डिप्रेसनमा पार्ने नेपाली त चलखेल त छँदैछ। सन्दीप लामिछानेलाई अगाडि बढ्न दिँदैन, क्याप्टेन भइसकेको छ, विश्वकै चाहिँ क्याप्टेन हुनसक्छ भोलि बिहान होइन, पेले जस्तो होइन। अब चाहिँ बलात्कार भएको हो भने किन चाहिँ धरोटिया छोडियो? अब बलात्कारै भएको हो भने सन्दीप लामिछाने दोषी प्रमाणले घेर्छ भनेर लगाइएको छ होइन, उनको आरोप प्रमाणित भएर जेल जानुपर्छ। होइन भने के भन्दाखेरि सन्दीपले सम्मानीय चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले के भन्नुभएको थियो भने आज हेर्नुहोस् सन्दीप ऐसा खिलाड़ी है, नेपाल का खिलाड़ी है, उसने जब क्रिकेट जगत में बहुत जने छलांग मारा है, ऐसा खिलाड़ी को सम्मान करना चाहिए। ये चाहिँ हम भी उसके फॉलोअर्स हैं, हमारा भी उसका आशीर्वाद है, इसलिए ऐसे खिलाड़ी को जन्म लेना चाहिए, ऐसे खिलाड़ी को आगे बढ़ाना चाहिए। वो देश का नहीं विश्व का चाहिँ नाम रोशन करने वाला खिलाड़ी सन्दीप लामिछाने है भनेर तपाईँको एउटा दसौँ चाहिँ सेक्युरिटी थ्रेटमा रहेको एउटा चाहिँ एउटा भनौँ एउटा पोलिटिकल लिडर होइन, highest political leader of the इन्डियाको चाहिँ सम्मानित प्रधानमन्त्री मोदीसम्मले सन्दीपको चाहिँ त्यत्रो चाहिँ हजारौँ मासमा चाहिँ नाम लिएको व्यक्तित्व नेतृत्वलाई आज के भन्दा विश्वले, म त यही भन्छु, विश्वले के गर्यो? पहिला म भन्थेँ कि रोल्पाबाट चाहिँ द्वन्द्व सुरु भयो होइन, भनौँ रोल्पालाई के भन्दा विश्वले चिने, तर यहाँका नेताले रोल्पालाई चिनेन, अर्थात् विकास निर्माण शिक्षा घाँस बाँस कपास उनलाई युज गरे। विश्वले रोल्पालाई चिन्यो, तर रोल्पालाई चाहिँ के भन्दा त्यहीँकै नेताले चिने। अहिले के भएको छ, विश्वले चाहिँ सन्दीप लामिछानेलाई चिन्यो, तर के भन्दा नेपाल स्वयं आफ्नो देशले चिन्न सकेन। यो देश र दुनियाँको लागि अत्यन्त पीडाबोध र दुर्भाग्यपूर्ण विडम्बना हो भन्ने म ठान्दछु। हेर्नुहोस्,
नेपालको त्यस्तो गहनालाई अरू देशमा अरू देशको भएको भए
अरू देशको भएको भए हेर्नुहोस्, सुन्नुहोस्, अरू देशको भएको भए के हुन्थ्यो?
जस्तो
उसलाई चाहिँ एउटा एपार्टमेन्ट एउटा घर हुन्थ्यो, सुविधा सम्पन्न घर हुन्थ्यो, एउटा गाडी हुन्थ्यो, 2-4 करोड ब्यालेन्स हुन्थ्यो, उसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सम्मान हुन्थ्यो, राज्यले राष्ट्रिय सम्मान दिन्थ्यो र त्यो सम्मानले चाहिँ उसको हौसला अझै चाहिँ कि युवाहरूले खेल जगतमा चाहिँ सहभागिता हुने प्रेरणा मिल्थ्यो। यहाँ त के भएको पनि अब त्यो के छ भन्दाखेरि मेटाउने काम भएको छ, बनाउने काम त भएको छैन। हाम्रो यत्रो प्राकृतिक सम्पदाले ओतप्रोत भएको राष्ट्र विश्वमै युगान्तकारी परिवर्तन गर्ने हामीमा के चिज छैन, हरेक सामर्थ्य भएर पनि हाम्रा चाहिँ यी चाहिँ के भन्दा भ्रष्टाचारी, दुराचारी र मतिहीन गतिहीन विदेशीका लम्पसारवादी चाहिँ भिजनलेस नेताहरूको कारण आज देश यस्तो गरिबीको चाहिँ उहाँ बसेर एउटा चाहिँ सुनको कचौरामा भिख मागिरहेको छ। योभन्दा दुःख र दुःखदायी कुरा के हुनसक्छ? हामीसँग के छैन? हामीसँग जल छ, जडीबुटी छ, काइनेटिक ढुङ्गाहरू छन्, युरेनियमका पहाडहरू छन्, यहाँ चाहिँ तामा खानी छ, तपाईँको नुन खानी छ, होइन तामा खानी छ, तपाईँको फलाम खानी छ, पेट्रोल खानी छ, ग्यास खानी छ, हरेक जडीबुटीका हरेक सम्भावनाहरू छन्। एउटा पानीको मात्रै उपयोग गर्न सक्ने विश्वलाई चाहिँ च्यालेन्ज दिने विकास हुने सम्भावना छन्। हाइड्रो पावरको परिस्थिति छ, काली गण्डकीमा कालो शालिग्राम कालो सुन प्रडक्सन हुन्छ। हेर्नु यहाँको पानीमा चाहिँ डिजेल र तपाईँको चाहिँ भन्दा पेट्रोल को इन्धन चल्ने क्षमता भएको पानी छ, यहाँको पानी मात्रै अब खाडीका राष्ट्रलाई बेच्ने हो भने देश विश्वकै चाहिँ धनाढ्य देश हुनेमा आजै नेताहरूले होइन केही बुझ नबुझेका लठैतहरूले आफ्नो चाहिँ भिजन राजनीतिक निष्ठा नभएर पार्टी बनाउने, खाने, लुट्ने र विदेशीको चाहिँ एउटा लम्पसार परेर विदेशीकै शरणबाट आशीर्वाद पाएर देशलाई यो हलाल गरेका हुनाले यो देश आज स्वर्गमय देश आज यस्तो भयो। यस्तो चाहिँ भनौँ गति भनौँ कस्तो भयो भन्दाखेरि अत्यन्त कहाली लाग्दो, अत्यन्त चाहिँ के भन्दाखेरि अराजक, अत्यन्त अशान्त, अत्यन्त गरिबीको चपेटामा परेर आज विश्वकै सामने एउटा गरिब राष्ट्रको रूपमा हामीलाई परिचित गराए। हाम्रो पहिचान भनेको नेपाली, नेपाल र नेपालीको पहिचान भन्दा पनि गरिबीको चाहिँ पहिचान दिए, अभावको पहिचान दिए, तनावको पहिचान दिए, हजारौँ लाखौँ करोडौँ युवालाई चाहिँ बेचेर बेचेर चाहिँ एउटा के भन्दाखेरि एउटा भनौँ तपाईँको चाहिँ युवाहरू उत्पादन गर्ने एउटा ज्यामिको देशको रूपमा रूपान्तरण गरे। योभन्दा अब बाँकी के हेर्ने र कसले के गर्छ भनेर हामीले के ठान्ने? त्यसैले यदि अझै पनि समय छ, समय नै शक्ति हो, समय नै बल हो, समय नै भाग्य हो, समय नै जीवन हो, समय नै मृत्यु हो। त्यसैले अब के सोच्नु भन्दा अहिलेको सम्मानित प्रधानमन्त्री, गृहमन्त्री जो जो हुनुहुन्छ यो देशलाई बनाउने सवालमा र एउटा राष्ट्रिय एजेन्डा लिएर एउटा जनताको हकमा, कृषकको हकमा, शिक्षाको हकमा, मुलुकको हकमा, बाटोघाटो, कल कारखाना, विद्युत यावत टेक्निकल चाहिँ के भन्दा बहुआयामी कम्पनी भित्राउने सवालमा यावत कुराहरूलाई सहजीकरण गरेर देश बनाउने बाहेक विकल्प छैन। अन्तिम अवसर हो। अब हामी जनता भेडा बन्दैनन्, जनताले अब घाँस खाँदैनन्। अब घाँस खाएर जो भनौँ अहिले जनता नै भेडा भएर यहाँ जनतालाई भेडा बनाएर यिनैकै ढाडमा चाहिँ बन्दुक राखेर यिनकै चाहिँ कानमा चाहिँ भर्याङ राखेर चाहिँ विरासतमा पुग्यौँ। तर अब पनि जनतालाई छल्ने काम भयो भने अब चाहिँ क्षम्य हुँदैन। यो राजनीतिक रचनी या चाहिँ समाप्त हुने बेला हो। त्यसैले यस्ता खेलाडीको सम्मान, इज्जत, प्रतिष्ठा र यो चाहिँ के अरे क्रिकेटको विश्वकपमा खेल्न पाउने अवसरमा र सन्दिप लामिछानेको उपस्थिति 1 2 3 हुनुपर्छ भन्ने जोरदार खबरदारी र जनताको आवाजलाई तपाईँको मिडियाद्वारा मैले पस्केको अवश्य हो। यो मान्नै पर्छ, नमान्ने हुँदैन।
सन्दीपलाई फसाइएको हो तपाईँको विचारमा?
के भन्नु हो?
सन्दीपलाई फसाइएको हो तपाईँको विचारमा?
होइन, कानुनको हिसाबमा हामीले अनुसन्धानका पाटा है भनौँ उल्टा पुल्टा ठुल्टा भनौँ नौवटा सिंह हुन्छ भन्छ क्या। हेर्नुहोस्, हामी एक प्रकारको एउटा के भन्दा योग्यता, विज्ञता, क्षमता, अनुभव, दक्षता, शालीनता, सामर्थ्यतालाई प्रस्तुत गरेर चाहिँ एउटा इतिहास रचेका मान्छे हौँ। आफूले आफ्नो वर्णन गर्न मिल्दैन। तथापि चाहिँ के भन्दा मैले के भन्छु, यदि मान्छेले जघन्य मान्छेले मान्छेलाई मार्यो त्यसलाई धरोटी हुँदैन भने अब चाहिँ जघन्य अपराध अन्तर्गत चाहिँ तपाईँको परिभाषा यो बलात्कारको पनि परिभाषा अस्पष्ट छ। बलात्कार कस्तोलाई बलात्कार भन्ने, बलात्कारको परिभाषा के हो, यसको हदमेद के हो, यसको मेडिकल चेकको परिस्थिति के हो, घटनास्थलको प्रकृति के हो, यावत कुराहरू यो कानुन पनि अस्पष्ट छ।
तर पूर्व यहाँनिर जो
यसलाई हदमेद नतोकेकै कारण
साँच्चीकै बलात्कारको शिकार भएका छन् चेलीहरू, जो साँच्चीकै बलात्कार पटक पटक बलात्कारको शिकार भएका छन् चेलीहरू, उनीहरूलाई बलात्कार गर्ने ती बलात्कारीहरू समाजमा खुलेआम घुमिरहेका छन्। तर हेर्न सक्नुहुन्छ तपाईँले,
समाजमा घुमिरहेछन्। देशको सम्पत्ति बेच्ने, ललिता निवास काण्ड बेच्ने, प्रधानमन्त्रीसम्म भएका व्यक्तित्व। अब निर्मला पन्त बिचरा 13 वर्षीय बालिकालाई सामूहिक चाहिँ बलात्कारपछि हत्या भएको अहिले पनि ओझेलमा छ, ती पनि हिँडिरहेका छन्। आज विभिन्न काण्डमा ताण्डव मचाएर अरबौँ खरबौँ भ्रष्टाचार गरेर तपाईँ र हाम्रो भाग्य र भविष्य खतम पार्ने चाहिँ लुटेराहरू, देशघाती, देशद्रोही, भ्रष्टाचारी, विखण्डनकारी अपराधीहरू खुलेआम चाहिँ के गरेका छन्, हिँडेका छन्। सारा काण्डै काण्ड मचाएर ताण्डव मचाएर देशमा राजनीतिलाई माई खाने भाँडो बनाइएको छ। राजनीति भनेको सेवा हो, यो सेवा छैन।
राजनीतिलाई काण्डै काण्ड बनाइयो,
काण्डै काण्डबाट ताण्डव मचाएर नाचिरहेका छन्, देशलाई लुटिरहेका छन्, लुट्ने क्रम जारी नै छ। हेर्नु, अब चाहिँ देउपाले लुट्न पाएनन् भनेर फेरि चाहिँ अब गठबन्धनका चक्कर पनि आइरहेका छन्। जहाँसम्म यो सरकार चाहिँ त्यो अब इन्डियाको इलेक्सनसम्म टिक्ला, हेर्नुहोस् है, यो त तुम शरणम गच्छामि भन्ने, या त आफ्नो स्वाभिमान, इज्जत, प्रतिष्ठा, सम्मान, मै नै देश हुँ, मेरो राष्ट्र हो, मेरी नेपाल आमा, मेरो मातृभूमिलाई बचाउने मेरो धर्म हो, यो धर्मलाई राष्ट्रिय धर्म निर्वाह गर्दा गर्दै यदि मर्नुपर्छ भने मृत्युसम्म म तयार छु, I have to, I will die for the country, do and die भन्ने खालको सोच, पोलिटिक्स नीति, इथिक्स, सोच विचार केही पनि छैन। यी त खाऊ, लुट, विदेशमा लगेर जम्मा गरौँ, आफ्नो छोरछोरी अस्ट्रेलिया अमेरिका पठाऊ, यहाँ शिक्षा पनि भाँडमा जाओस् होइन, कृषक पनि भाँडमा जाउन्, सबै भाँडमा जाउन्। यहाँ त हान्दै हो, सुनिराख्नु भएको छ विगतमा, हान्दै हो, 70 करोड पनि हान्दै हो, 1 अरब पनि हान्दै हो, 5 करोड पनि हान्दै हो, 2 अरब पनि हान्दै हो, हान्दै हो, हान्दै हो। ल हेर्नुहोस्, तपाईँ के नाम कति लिने, सब हान्नेवाला छन् यहाँ, त्यो देशलाई लुट्नेवाला छन्, देशलाई बनाउनेवाला त कोही पनि छैन।
करोडौँ करोड
जबसम्म देशलाई बनाउने एउटा कारिगर सारा राजनैतिक गुणले सुसम्पन्न भएको कारिगरको जबसम्म कारिगरयुक्त चाहिँ पोलिटिसियनको जन्म हुँदैन तबसम्म देशको विकास समृद्धि एउटा भाषण कासन कल्पनामा मात्र सीमित हुन्छ।
थोरै थोरै फरक प्रसङ्ग। यति बेला देशमा चाहिँ the dark फाइलको चर्चा छ। कालो फाइल के हो? Dark file सिधा कुराका प्रकाशक र सम्पादकलाई अदालतले अवहेलनाको मुद्दा पनि हाल्यो। उनीहरूले एउटा भिडियो सामग्री, एउटा समाचार सामग्री तयार पारेका थिए। त्यहाँ 400 भन्दा बढी मुद्दालाई गुमनाम बनाएको, करोडौँ अरबौँको डिल भएको भन्ने किसिमको सामग्री प्रस्तुत गरे र उक्त सामग्री प्रस्तुत गर्दा बित्तिकै उनीहरूमाथि अदालतको आक्रमण भएर उक्त भिडियोलाई तत्काल हटाउन लगाइयो र उक्त फाइल, the dark file हट्यो। तर त्यहाँभित्र कान्तिपुर, अन्नपूर्ण लगायत ठुला ठुला व्यक्तित्वहरूको नाम जोडियो। देशको अवस्था कस्तो छ हेर्नुहोस्। उनीहरूले त्यो कुरा, त्यो समाचार निकालिसके पछाडि अनुसन्धान पूर्व नै, अनुसन्धानै नगरिकन, के हो कसो पत्ता नलगाइकन सिधै त्यो सामग्री हटाउन लगायो। योलाई कसरी हेर्नु भएको छ?
देश रोइरहेको छ, जनताहरू तडपिरहेका छन्, युवाहरू खाडीमा गएर श्रम बेचिरहेका छन्, प्रत्येक दिन 10-8वटा लास फर्केर आइरहेका छन्। देशको उन्नति प्रकृति उन्नति प्रगति समृद्धि र चाहिँ के भन्दा देशको चाहिँ मुहार सुधार्ने खालका एजेन्डा कोहीबाट हुन सकेको छैन र न्यायालय न्याय जस्तो छैन। न्यायालयमा, संवैधानिक आयोगमा, इभेन सुरक्षा अङ्ग समेतमा पनि राजनीतिक गन्धले छाएको छ। आज चाहिँ शिक्षामा राजनीतिक शिक्षाले गर्न हुन्न भन्दा पनि त्यहाँ पनि विवाद जन्मिया छन्, देख्नु भएको छ तपाईँले। केही गर्छु भन्ने मान्छेलाई खुट्टो तानेकै अवस्था छ। रहेको कुरो के भन्दा न्युज 24मा डार्क फाइल चाहिँ के भन्दा अहिले त योभन्दा रवि लामिछानेज्यूको पाला नै यो रेकर्ड भएको थियो भन्ने हल्ला आएको छ, बुझ्नु होला तपाईँले, नाटक नौटङ्की धेरै भएको छन्। जसको पालामा जे भए तापनि न्युज 24ले जुन जनताले चाहेको गरेको न्यायालयभित्र पनि भ्रष्टाचारले दलदलले मुछिएको र चाहिँ के भन्दा प्रधान न्यायाधीश लगायतका चाहिँ के भन्दा अधिवक्ता र देशका चाहिँ के भन्दा कैलाश सिरुवेज्यू जस्ता, रामेश्वर थापाज्यू जस्ता, अन्नपूर्णाका big house media, Kantipur big house मिडियाका व्यक्तिहरू संलग्न भएर 400 भनौँ 22जना भनौँ पूर्वपक्षमा रहेका अपराधीहरूलाई निकाल्नको लागि तपाईँको चाहिँ 22 करोड 400 अपराधीको लागि निकाल 22 करोडको चाहिँ अडियो आएको र सिरियोजीले भनेपछि त भइ नै हाल्छ भन्ने जस्ता कुराहरू आएको हुनाले यसमा यदि न्याय मरेको थिएन भने न्यायाधीशले चाहिँ के तुरुन्त यो चाहिँ के भन्दा अडियोलाई भनौँ के भन्दा जस्ताको तस्तै राखेर यसलाई ल्याबमा टेस्ट गराएर प्रहरीले अनुसन्धान गर्न दिनुपर्छ भनेर भन्नुपर्ने थियो, न कि चाहिँ मुद्दा हाल्नु। हेर्नुहोस् है, सत्य कुरालाई पचाउन सक्नु पर्यो। विगतमा जिल्ला अदालत न्यायाधीशबाट पनि डिमान्ड भएका रेकर्डहरू आएका छन्। अहिले त सोद्धाखेरि त अदालतमा जतिको भ्रष्टाचार त अन्यत्र हुन्न कि जस्तो पो शङ्का आयो, बोल्न त पऱ्यो। हेर्नु, सम्मानित अदालतप्रति सम्मान छ, नमन छ, न्यायमूर्ति हो, सबै न्यायाधीशज्यूलाई भन्न खोजे आएन। जो चाहिँ वकिल, अधिवक्ता, न्यायाधीश जो जो त्यसमा संलग्न हुनुहुन्छ उहाँलाई त कारवाही हुनु पर्यो। किन एउटा दुईवटा न्यायाधीशको कारण न्यायालय नै बदनाम हुनु भएन।
तर यो सबै गृहमन्त्रीले गरिरहेको पछाडि बसेर भन्ने पनि छ।
अन्तिम शक्ति भनेकै के भन्दा देशलाई बचाउने चाहिँ के भन्दा अदालत हो। अदालतमा पनि यस्ता खालको चलखेल हुनुले देशको दण्डहीनता, देशको न्याय प्रशासन, देशको चाहिँ भनौँ एउटा न्यायको मन्दिरको चाहिँ एउटा जुन पूजनीय, वन्दनीय, आदरणीय सम्मान पाउने चाहिँ भनौँ न्यायालयको यो चरितार्थ यस्ता रेकर्डहरूले के जन्माउँछ, के दिन्छ भन्ने कुरा त उहाँ स्वयं न्यायाधीशज्यूले सोध्नुपर्छ। सबै न्यायाधीश, सबै न्यायालयलाई मेरो प्रश्न होइन, जसले चाहिँ भनौँ यो कुरामा संलग्न छ त्यस्ता न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ र कारवाही गर्नुपर्छ भनेर यसमा सर्वोच्च अदालतले अडिग लिएर अगाडि बढ्नु अभिभावकको दायित्व रहन्छ। किन भन्दाखेरि अब त ठुलालाई चयन र सानालाई ऐनको चाहिँ प्रत्याभूति हुँदैन। देशमा न्याय छ, कानुन छ, संविधान छ, ऐन छ, प्रहरी छ, अदालत छ। सबै न्यायाधीश त्यस्ता छैन, सबै वकिल त्यस्ता छैन, सबै अब महान न्यायाधिवक्ताहरू त्यस्ता छैनन्। त जो गल्ती गर्छ तिनीलाई कारवाही हुनुपर्छ भने तटस्थताको आधारमा अब सम्मानित सर्वोच्च अदालतले छानबिनको दायरा बढाउनुपर्छ, छानबिन गर्न आदेश दिनुपर्छ। अर्को प्रेस भनौँ त के भन्दाखेरि प्रेस स्वतन्त्रतालाई चाहिँ के भन्दा बन्देज गर्न पाउँदैन, प्रेसलाई रोक्न पाउँदैन। यो चाहिँ प्रजातान्त्रिक गणतान्त्रिक चाहिँ मुलुक हो। यो 21औँ शताब्दीमा आएर अनि चाहिँ के भन्दा जिब्रो काट्छु र चाहिँ के भन्दा प्रेसलाई चाहिँ के भन्दा दाम्लोले बाँधेर राख्छु भन्ने आफैमा चाहिँ गलत हो।
जस्तो मुलुक नै
अधिनायकवादको पराकाष्ठा हो, निरङ्कुशताको चाहिँ यो सनक हो। त्यसैले यसमा सुधार हुनुपर्छ। सम्मानित न्याय भनौँ सर्वोच्च अदालतलाई म चाहिँ सम्मानपूर्वक चाहिँ यसमा चाहिँ के भन्दा तटस्थ रहेर कारवाही गर्नु चाहिँ आदेशको चाहिँ पर्खाइमा जनता रहेका छन्, यसलाई चाहिँ बुझ्नुपर्छ।
कान्तिपुरलाई के भन्न चाहनुहुन्छ?
अर्को अब कान्तिपुर मिडिया र चाहिँ अन्नपूर्ण मिडियाको जुन मान्छेहरू आएका छन् उहाँलाई पनि छानबिन हुनुपर्छ। यी चाहिँ बिग हाउसको सम्पत्ति छानबिन हुनुपर्छ, सम्पत्ति छानबिन हुनुपर्छ।
उहाँलाई
कैलाश सिरिजाको त नागरिकता प्रकरण आएकै छन्, एउटा नागरिकता दुईवटा नागरिकता, त्यही नागरिकताले विभिन्न खालका कुरा आएको छ, त प्रमाणित भइसकेको अवस्था छ। उहाँ त त्यसै फौजदारी अभियोगमा चाहिँ एउटा फरार अपराधीको सूचीमा पर्नु भएको छ। रामेश्वरजी पनि एउटा क्याप्टेन होइन, एउटा चाहिँ हेलिकप्टर चालक हो, उहाँ सम्मानित व्यक्तित्व पनि हो। तर तथापि के भन्दा यस्ता कुराहरूमा यस्ता व्यक्तित्वहरू मिश्र राजनीति परिवर्तन गर्ने, देशलाई उल्ट्याउने, देशका सूचना बाहिर पठाउने, देशको चाहिँ के भन्दा गरिमा महिमा र पत्रकारिताले एउटा व्यापारको रूपमा अगाडि बढाउने कि मुलुक र जनताको हक र हितमा पत्रकारिता गर्ने। आज चाहिँ एमालेको पत्र पत्रिका टेलिभिजन, माओवादीको पत्रिका टेलिभिजन, अब चाहिँ नि काङ्ग्रेसको टेलिभिजन पत्रिका, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको टेलिभिजन पत्रिका, यस्तै पार्टीकै चाहिँ भनौँ झोले भएर पत्र यी बिग हाउसहरूले चाहिँ कमाउने लुट्ने हो भने त किन चाहिए? त्यसैले मान शान प्रतिष्ठा 12-14 भाइको कुरो यो राष्ट्र हरेक चाहिँ भएका मिडियाहरू देशको हकमा, मुलुकको हकमा, राज्यको हकमा, किसानको हकमा, भनौँ गरिबको हकमा, स्वास्थ्यको हकमा, शिक्षाको हकमा, बाटोको हकमा, मुलुकको हकमा, हरेक चाहिँ के भन्दाखेरि कुरा विकास र निर्माणको हकमा बोल्नु पर्यो। भ्रष्टाचारीको विरुद्धमा यसलाई खुलेआम चाहिँ के भन्दा च्यालेन्ज गर्नु पर्यो। यदि मिडियाले चाहिँ के भन्दा सही तरिकाले लेखन गर्छ, सुसूचित गर्छ भने तपाईँको 50% चाहिँ करप्सन टोटली स्टप it हुन्छ। यदि देशको प्रधानमन्त्रीले फुर्ती लाउने होइन, देशको प्रधानमन्त्रीले मैले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार मैले गरेँ भने मलाई झुन्डाएर मारिदिनु भनेर प्रतिबद्ध सङ्कल्प गरेर लिखित भएर अगाडि बढ्छ भन्छ भने प्रधानमन्त्री, देशको प्रधान कार्यकारी प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिँदैन, यदि मैले भ्रष्टाचार गरेको प्रमाणित हुन्छ भने जनताले टुडी खेल्न ल्याएर त्यहाँ के भन्दा सुली तयार गर्नुहोस्, म सेरिएर मर्छु भनेर सङ्कल्प प्रस्ताव गरेर देशको प्रधानमन्त्रीले कसम खान्छ, प्रतिबद्धता गर्छ, मुलुक र जनतालाई साथी राखेर देशको माटोको टिका लगाएर अगाडि बढ्छ भने तपाईँको टोटली 200% करप्सन टोटली स्टप हुन्छ, अर्थात् भ्रष्टाचार हुँदैन, शून्य सहनशीलतामा झर्छ। देशमा सुशासन, मर्यादा, अनुशासन, नैतिकता, आचरण, देश प्रेम, जनता प्रेम सबै हुन्छ। देशका उच्च कर्मचारी सुधार्न जरुरी छ। यहाँको डेमोक्रेटिक उच्च कर्मचारी नै के भन्दा यो विभिन्न चाहिँ कालखण्डमा यी नेताहरूलाई बिगार्ने दोषीको रूपमा रहेका छन् कतिपय विगतमा। अब सुध्राउनुपर्छ, सचिनुपर्छ। देशलाई के भन्दा नाङ्गो बनाएर, देशको सम्पत्ति लुटेर, मिटर ब्याजी, सहकारी, लघुवित्त पीडितमा पैसा लगाएर, ठगला भगाएर यो त देशमा राज गर्न पाइँदैन। दुधको दुध पानीको पानी चाहिँ निष्ठासहितको राजनीति गरेर चाहिँ देशलाई बचाउने सवालमा अहिलेको सरकार, अहिलेको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँले धेरै गर्नुभएको छ, 5-6वटा प्रधानमन्त्री बनाऊ, 3-3वटा राष्ट्रपति बनाउनु हो, मन्त्री बनाऊ, सबै गर्नुभएको छ, सम्मानको पात्र हुनुहुन्छ। तर अब तपाईँले देश बनाउनुहोस्, भ्रष्टाचार रोक्नुहोस्, त्यसमा तपाईँ नै पर्नुहुन्छ भने पनि प्रतिवाद गर्नुहोस्। यो हाम्रो च्यालेन्ज पनि हो, सुझाव पनि हो। सधैँ तपाईँ बाँच्नुहुन्न, मर्नुपर्छ। जन्म र मृत्यु साक्षात छ। यो अधिकार, पावर, शक्ति भनेको क्षणिक हो, फुर्ती नगर्नुहोस्, देशको लागि केही गरेर मर्नुहोस्। सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, तपाईँको शुभेच्छक र चाहिँ आलोचनात्मक समर्थक चाहिँ एउटा व्यक्ति पनि हो, त्यसरी बुझ्नुहोस्। यो सुझावलाई तपाईँले मनन गर्नुहोस्, देश बनाउनुहोस्। तपाईँको हातमा देशको साँचो छ, होइन भने यो साँचो अर्कोले चोरेर लैजाला। भोलि तपाईँले टोकरीमा भिख माग्ने अवस्था नआओस्। देशलाई बचाउनुहोस्, देशलाई बचाउने अधिकार छ। यदि सक्नुहुन्न भने कुर्सी त्याग गर्नुहोस्, सन्यास लिनुहोस्, त्यसैमा तपाईँको चाहिँ कल्याण छ। हेर्नुहोस्,
अन्तिममा जाँदा जाँदै सन्दीपलाई के भन्न चाहनुहुन्छ?
सन्दीपलाई त मैले सन्दीपको बारेमा सायद हुन त अब मभन्दा धेरै मान्छेहरूले बोल्नु भएको छ, विज्ञहरूले, विश्लेषकहरूले, अभियन्ताहरूले, तथापि मैले पनि सायद 50% ओभर बोलेको छु। मलाई भनौँ विश्लेषण गरेको छु। यदि पीडित छन् न्याय पाउनुपर्छ, पीडकले बदमासी गरेको छ कारवाही हुनुपर्छ भन्ने कुरामा बोल्दै आएको हो। सन्दीपलाई मैले गौशालामा चाहिँ हिरासतमा रहेको बेला भेटे हो। Don't worry, youth are the power of the nation. ग्रह आउँछ, दशा आउँछ, होइन? भगवान् शिवलाई त भनौँ ग्रहले चाहिँ घेर्या हुन्छ, चन्द्रमामा चाहिँ ग्रहण लाग्छ, सूर्यमा ग्रहण लाग्छ, दिउँसो अँध्यारो पनि हुन्छ। त्यो उनीहरूले let have to wait, watch and see, let have to wait, तिमीले न्याय पाउँछौ। तिमी जस्तो युवा होइन, देशको एउटा भविष्य, खेल जगतको एउटा तारा, निराश हुनु हुँदैन भन्ने खालको मैले आश्वासन दिएको थिएँ। र म के भन्छु भने सत्यमेव जयते हुन्छ, सत्यको विजय हुन्छ। तर सत्यको बाटो चाहिँ कठिन हुन्छ, कठिनाइको बाटोमा हिँडिरहेका छन्। त्यसैले सन्दीप चाहिँ नि के भन्दा आफ्नो मोरल हाई बनाएर अझै यी चाहिँ आफ्ना घटना परिघटनाबाट अझै के भन्दा दृढ अडिग सङ्कल्पित भएर राष्ट्र र मुलुक र नेपाल आमाको चाहिँ नाम रोसन गर्नको लागि हे नेपाल आमा, हे महाकाली, मलाई शक्ति देऊ भनेर चाहिँ पितृलाई सम्झेर आफ्नो चाहिँ आत्मालाई कमजोर नगरिकन विविध पार्टमा चाहिँ के भन्दा भनौँ नेगेटिभ चाहिँ कुरा मात्रै चाहिँ के भन्दा बजारमा आए, न सरकार सरकार जस्तो भयो, न नेतृत्व नेतृत्व जस्तो भयो, न चाहिँ के देश हाम्रो जुन एउटा वीर पुर्खाहरूले हामीलाई चाहिँ एउटा सुरक्षित र संरक्षित रूपमा हस्तान्तरण गरेको मुलुकलाई चाहिँ सुरक्षित गर्न सक्ने अवस्था पनि बनेन। अब यहाँ बहुआयामिक पाटाहरू छन्, बहुआयामिक बाटाहरू छन्, बहुआयामिक काण्डहरू छन्, बहुआयामिक चाहिँ नेगेटिभ एटिच्युडका कुराहरू छन्, कहीँ पनि सकारात्मक परिस्थिति जन्मेको अवस्था छैन। र अहिलेको जुन सन्दर्भ भनेको खेलाडी भनेको के हो? देशको खेलाडी त्यो के हुन्छ भन्दाखेरि आफ्नो देशको मात्र हुँदैन, is not only nation, त्यो चाहिँ अल ओभर the वर्ल्डको चाहिँ खेलाडी हुन्छ। कलाकार भए, खेलाडीहरू भए, प्रतिभाशाली व्यक्ति भए, होइन, गायककारहरू भए, विज्ञहरू भए, विश्लेषकहरू भए, दार्शनिकहरू भए, होइन, अथवा मान्य भनौँ एउटा ध्यान अलौकिक प्रतिभाका धनी व्यक्तित्वहरू कुनै समय एउटा निश्चित परिधि, निश्चित सीमा र निश्चित देशको हुँदैन, त्यो अन्तर्राष्ट्रिय गहनाको रूपमा लिइन्छ भने अब सन्दीप लामिछानेको सन्दर्भमा हामीले पटक पटक चाहिँ के भन्दा सरकारलाई, राज्यलाई खबरदारी चाहिँ गर्दै आएको अवस्था हो। यो चाहिँ पहिलो पटक होइन। हाम्रो भनाइ के त भन्दा ठिक छ, सन्दीप लामिछाने दोषी छन्, प्रमाणले घेर्छ भने कारवाही गर, जेल हाल, होइन भने तपाईँको चाहिँ पटक पटक यातना दिएर मानसिक यातना, चारित्रिक यातना, होइन भनौँ त एउटा डिमोरलाइज हुने खालको चाहिँ एउटा यातना दिएर अब चाहिँ जिल्ला अदालतबाट चाहिँ अब निर्णय भए पश्चात उच्चमा गइसकेपछि पटक पटक त्यहाँ चाहिँ के भन्दाखेरि कहिले पेसी सारेका कुराहरू छन्, कहिले हेर्न नमिल्ने भन्ने कुराहरू छन्। अब पहिलो प्राथमिकता भएको, पहिलो प्रायोरिटीमा राखिएको सन्दीपको मुद्दा लाई आज चाहिँ हेर्न नमिल्ने भन्ने खालको, अब हेर्न नमिल्ने हो कि नभ्याइने हो त्यो कुरा अदालतको परिभाषालाई हामीले मानहानि गर्न मिल्दैन। तथापि चाहिँ अदालत भनेको न्याय, त्यहाँ भगवानै बस्छन् भन्ने चाहिँ मान्यता हो। तथापि चाहिँ अब केही दिनमा, केही समयमा, केही विगत वर्षदेखि त अदालतमा माथि पनि प्रश्न चिन्ह खडा भएका अवस्था छन्। र मलाई त के लाग्न लाग्यो भन्दाखेरि अब उनी एउटा देशको एउटा भनौँ एउटा भविष्य होइन, अन्तर्राष्ट्रिय जगतमा आफ्नो क्रिकेट चाहिँ एउटा खेलले चाहिँ बचपनदेखि नै 22-24 वर्षमा यत्रो योगदान दिएर चाहिँ एउटा सक्षम युवाले देशको नाम रोशन गर्नको लागि देशको इज्जत मान प्रतिष्ठा सम्मानलाई सन्दीप लामिछाने भनेको एउटा क्रिकेटर हो, चाहिँ क्याप्टेन पनि हो, नेपालको एउटा गहना पनि हो होइन भन्ने खालको चाहिँ एउटा भनौँ Sandeep Lamichhane is the ornament of the कन्ट्रीको रूपमा, not only country all of the वर्ल्डको रूपमा आएको व्यक्तिलाई राज्यले चाहिँ एउटा प्रोभाइड गर्नुपर्ने, अब प्रश्रय दिनुपर्ने, अगाडि बढाउनु पर्ने, प्रमोट गर्नुपर्ने कुरा त एकातिर जाओस्। यहाँ त चाहिँ के भन्दा न न्यायपालिका न्यायपालिका जस्तो भयो, न कार्यपालिका कार्यपालिका जस्तो भयो, न व्यवस्थापिका व्यवस्थापिका जस्तो भयो, तिनवटा अङ्ग नै लडबडाए लङ्गडा भए को अवस्था देखियो। त्यो हुनाले के त भन्दा किन चाहिँ सन्दीप लामिछानेलाई चाहिँ पहिलो नम्बरमा आज चाहिँ पेशी राखिएको मुद्दालाई हेर्न नमिल्ने कुरा कसरी आए? यो पनि के भन्दा न्यायसङ्गत कुरा भएन। यसको अर्थ मैले न्यायालयलाई मानहानि गर्न खोजे पनि होइन, हामी त बोल्नुपर्छ, देश हो। एवं न्यायालय के को लागि हो? देश जनताको लागि हो होइन, स्वयं आफै न्यायाधीश होइन नि त। जनतालाई परेको पिरबरका सत्य तथ्य, राइट रङ, कि गल्ती कमजोरी पीडित होइन, पक्ष विपक्ष कहाँ प्रमाण सबुत आधारको आधारमा चाहिँ एउटा विश्लेषण गर्ने एउटा न्यायिक मन्दिरले चाहिँ के भन्दा विलम्ब गर्नु पनि अपराध गर्नु, विलम्ब गर्नु पनि के भन्दाखेरि कुनै चाहिने व्यक्ति पीडितलाई न्याय दिन पनि ढिला गर्नु भनेको के हो, त्यो पनि एउटा अन्याय गर्नु हो, त्यो एउटा बुझ्नु पर्यो।
न्याय नदिनु हो।
हेर्नु, अब उच्च अदालत पाटनबाट सम्मानित द्वय चाहिँ न्यायाधीशहरूको इजलासबाट यो कुराहरू आएको हामीले सुन्यौँ। अब के कस्तो कुराहरू छन्, सुनेका बुझेका कुराहरूलाई भन्नुपर्छ। तथापि यदि चाहिँ के भन्दाखेरि अब झगडियालाई बोलाएको, झजी गर्न बोलाएको भयो भने अब विवाद हुन्छ या हुन्छ, कुराहरू आइसकेपछि एउटा सत्य निरूपणमा त जानु पऱ्यो नि त। सन्दीपलाई ठिक छ, दोषी थिए भने किन उनलाई बाहिर राखिया छ, जेलै हाल्नु पर्थ्यो, उन्मुक्ति किन दियो भने एउटा खेलाडीलाई आज तपाईँले सुन्नु, अब भारतको भने भारत अब यहाँ त नेसनल मात्र इन्टरनेसनल डिजाइन हो कि भन्ने त जान्न स्थिति आइसक्यो। यो भारतको डिजाइन हो कि पाकिस्तानको डिजाइन हो कि?
ए भनेको
सन्दीप लामिछाने चाहिँ विश्वमा रेकर्ड तोड्ने एउटा चाहिँ हैसियत राख्ने क्षमतावान युवाले, एउटा भनौँ हैसियत राख्ने क्षमतावान युवालाई अब चाहिँ विश्व भनौँ खेलमा 14 वर्षपछि एउटा पालो आएको छ क्रिकेटको चाहिँ विश्व चाहिँ वर्ल्ड कपमा भनौँ जस हिसाबमा चाहिँ खेल्नको लागि आज वञ्चित गराइएको छ।
फसाइएकै हो उनलाई।
आज चाहिँ के भन्दा सोल्टी होटलमा चाहिँ भनौँ वेस्ट इन्डिया भनौँ यो वर्ल्ड कप क्रिकेटको लागि चाहिँ खेलाडीहरूले चाहिँ भनौँ विदाई गर्न सन्दीप पनि हाँसी हाँसी गएका छन्। उनको चाहिँ अनुहार चाहिँ त्यो अङ्कमालले पनि मलाई पनि कता स्तब्ध गरायो। देशको चाहिँ के देशले चाहेको युगले मागेको केही गर्छन् भनेर जनताले आशा र भरोसा गरेको भनौँ गृहमन्त्री माननीय गृहमन्त्री रवि लामिछाने पनि त्यहाँ पुगेर चाहिँ के भन्दा हौसला दिएर उहाँहरूले चाहिँ प्रमोट गरेर चाहिँ माला दिएर स्वागत पनि गर्नुभएको छ। यो त लामिछाने त थरै नहुने भइसक्यो। रवि लामिछानेलाई पनि खेदा खेदी छैन, ताइनो तैसित हेर्नु, सन्दीप लामिछाने पनि खेदा खेदी छैन। यो लामिछाने यो थर को हिसाबले पनि हेर्नु एउटा संजोग के हेर्नु, यो के खालको परिस्थिति हो भनेपछि राज्यमा जवाबदेही हुनुपर्छ। न्यायालय भनेको चाहिँ न्यायको मन्दिर हो, त्यो मन्दिरबाट न्याय निसाफ सत्य हुनुपर्छ। यसरी चाहिँ के भन्दा सन्दिप लामिछानेले गल्ती गरेको प्रमाण छ भने तुरन्त जेल हाल्नुपर्छ प्रमाणसहित। र पूर्वाग्रही भएर अन्तर्राष्ट्रिय जगतबाट नै प्रेसर भएर राज्य नै बाध्य भएर सन्दीपको चाहिँ मान मर्दन र खेललाई नै विस्थापित गरेर एउटा अपाङ्ग बनाउने चाहिँ रणनीति हो भने यो सरकारले चाहिँ के हेरेर बस्या हो? देशको एउटा प्रतिभा आज सन्दिप लामिछाने जस्तो क्रिकेटर क्याप्टन पैदा गर्न आज कति वर्ष लाग्छ, कति खर्च लाग्छ? आफ्नै एउटा बलिबुत्तामा आफ्नै उहाँ स्ट्यान्ड रहेर आफ्नै खुट्टामा टेकेर होइन, यो त देशको लागि मरिमेटेको एउटा योद्धालाई, एउटा देशको गहनालाई, अन्तर्राष्ट्रिय एउटा नक्षत्रको रूपमा रहेको अन्तर्राष्ट्रिय जाज्वल्यमान तारालाई कहाँ किन आज ग्रहण लगाइएको छ? That is the main question of the country of the law पनि हो कि। हेर्नुहोस् त उनीहरूले के भन्दाखेरि यदि सन्दिप लामिछानेलाई यो ओल्ड चाहिँ भनौँ क्रिकेट खेलमा 14 वर्षदेखि आएको पालोमा चाहिँ तोड्नु हुँदैन, उनलाई सहभागी बनाउनुपर्छ। यो त छेक बार राख्नु हुँदैन होइन, पाउनुपर्छ।
वर्ल्ड कपमा सन्दीप जान पाउनुपर्छ।
यो चाहिँ सरासर अन्याय हो। यो सन्दिप लामिछानेको मात्रै अन्याय होइन, यो देशको लागि अन्याय हो। बुझ्नु पर्यो, देशका न्यायमूर्तिले बुझ्नु पर्यो, देशको कार्यकारी प्रधानमन्त्रीले बुझ्नु पर्यो, गृहमन्त्रीले बुझ्नु पर्यो, देशका अभिभावकहरूले बुझ्नु पर्यो। आज एउटा व्यक्ति, एउटा विशेषले आज विश्वकै नाम राख्नुको लागि आफ्नो ज्यान बलिदान दिएर अगाडि बढेको छ भने उसलाई ब्रेक किन लगाइयो? यो अहम प्रश्न हो। ब्रेक लगाउन पाइँदैन। यो चाहिँ नागरिक अधिकार हो, नागरिक अधिकार हो। नागरिक नभएको अदालतको काम हुन्छ, नागरिक नभए देश नेताले नेता राज गर्न पाउँछ, नागरिक नभए देश चल्छ भने नागरिकको आज एउटा माननी भएको छ एउटा प्रतिभालाई चाहिँ के भन्दा भनौँ बिलाउन त्यो एउटा कोपिलालाई के भन्दा निमठेर फाल्न खोजिएको छ। यो चाहिँ अत्यन्त यो चाहिँ पीडादायी कुरा हो देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, खेल जगतको लागि। त्यसैले मेरो भनाइ के त भन्दा न्यायमूर्तिले पनि अब यसलाई विलम्ब नगरिकन तटस्थ भएर दुधको दुध पानीको पानी होइन, एउटा जस्टिस न्याय भनौँ जस्टिस फर सन्दिप लामिछाने भन्ने चाहिँ के उहाँको समर्थक, माथि को को समर्थक? यो त राष्ट्रको गहना भयो त सबैको समर्थक कुरा आउँछ नि त। त्यसले गर्दाखेरि निराश पार्ने, डेमोरलाइज गर्ने, चरित्र हत्या गर्ने, मानसिक डिप्रेसनमा पार्ने र विभिन्न खालको प्रकाण्ड मचाएर रोक्ने। यहाँ त मलाई के लाग्यो भने यो विदेशी चाहिँ नेपाली चलखेल त नेपाली त चलखेल त छँदैछ। अब सन्दिप लामिछानेलाई अगाडि क्रिकेटबाट बढ्न दिँदैन। अब क्याप्टन भइसकेको छ, विश्वकै चाहिँ क्याप्टन हुनसक्छ भोलि बिहान होइन, पेले जस्तो होइन, नाम रोशन गर्न सक्छ भनेर यहाँको योजनाबद्ध रूपमा परिबन्ध पारेको पक्कै पनि हो। यदि चाहिँ के त भन्दा अर्को कुरो योजनाबद्ध परिबन्धमा होइन र यहाँ के छ, कानुनले के भन्छ भन्दा बलात्कार भएको प्रमाणित हुन्छ भने उसलाई छोड्न मिल्दैन। त्यो कुरो बुझ्नुहोस् सौरभजी, तपाईँले प्रश्न कुरो र जनतालाई पनि म के भन्न चाहन्छु, नागरिकलाई पनि सम्मानलाई के भन्छु, यदि ज्यान मुद्दामा जघन्य अपराधमा दोषी ठहर्यो भने जेलै जान्छ, धरोटी हुँदैन। आज यदि ऊ चाहिँ भनौँ बलात्कारको चाहिँ आरोपमा लगाइएको अवस्थाबाट चाहिँ अब धरोटीको परिस्थितिमा आएर उच्चमा आएर मलाई न्याय पाऊँ भन्दा यो विलम्ब गर्नुको पछाडिको तुक के भने त्यहाँ प्रश्न आउँछ। बलात्कार भएको प्रमाणित हो भने ऊ कहिले पनि चाहिँ भनौँ कानुन दायरामा कानुनले उसलाई निवारण गर्ने, कानुनले त्यसलाई छेकथुन गर्ने, कानुनको चाहिँ दण्ड सजाय भोगेर मात्रै बाहिर आउने कानुनले परिभाषा गरेको अवस्थामा अब अहिले चाहिँ के त भन्दाखेरि अब चाहिँ बलात्कार भएको हो भने किन चाहिँ धरोटीमा छोडियो, बलात्कार गरेको हो भने किन कारवाही गरिएन, अब बलात्कारै भएको हो भने किन चाहिँ यो चाहिँ डिप्रेसन परेको छ। अब यो त के भन्दाखेरि बिरालाले चाहिँ मुसो खेला जस्तो गर्नु भएन नि। त्यसैले एउटा युवालाई यो देशको सवाल हो, राष्ट्रको सवाल हो, खेलको जगत हो, विश्व जगतकै सवाल हो। त्यसैले के भन्दा सन्दिप लामिछाने दोषी छन्, प्रमाणले घेर्छ भने के हुन्छ भन्दाखेरि जो आरोप भनौँ लगाइएको छ होइन, उनको आरोप प्रमाणित भएर जेल जानुपर्छ। होइन भने के भन्दाखेरि सन्दिपले न्याय पार्नुपर्छ कि जेल हाला कि जेल हाला कि उन्मुक्ति देऊ, विश्वकपमा खेल्न पठाऊ भन्ने चाहिँ सरकारलाई मेरो जबरजस्ती चाहिँ एउटा ध्यान आकर्षण हो। म जिम्मेवार नागरिक भएको कारणले सम्मानित न्यायाधीश ज्यू र न्यायालयले पनि एउटा अभिभावकीय संस्थामा रहेको यो न्यायमूर्तिले पनि के भन्दा यसमा संवेदनशील भएर अगाडि बढ्नुपर्छ। आज किन चाहिँ पहिलो नम्बरमा पेशीमा राखिएको चाहिँ अब भनौँ प्रियोरिटी दिएको चाहिँ उसलाई किन राखियो, किन चाहिँ हटाइयो, हेर्न मिल्ने भन्ने हो भने आम जनताको प्रश्न पनि हो। न्याय गरिदिन ढिला नगरौँ। यदि सन्दीप गल्ती छ भने जेलै खोजौँ, होइन भने के भन्दा यो विश्वको रङ्गमञ्चमा देशको नाम रोशन राख्ने सवालमा, राष्ट्रिय सवालमा न्यायालय र अहिले वर्तमान सरकार पनि जिम्मेवारी भएर अगाडि बढेर सन्दीपलाई न्याय दिनुहोस्। यदि सन्दीपबाट अन्याय भएछ भने जेल हाल्नुहोस् र पीडितलाई कारबाही गर्नुहोस्। यदि यो फर्जी चाहिँ के भन्दा एउटा चाहिँ तपाईँको चाहिँ हनी ट्र्यापमा पारेर, परिबन्धमा पारेर ललाइ फकाइ बदमासी गरिएको छ भने त्यो कारबाही जाहेरी दिनलाई पनि कारबाही हुनुपर्छ भन्ने मान्यता हो। यदि पीडित छन् भने उनले न्याय पाउनुपर्छ, होइन भने यो पटक पटक चाहिँ यो चाहिँ के भन्दा मान्छेलाई हेर्दा देख्दा पनि लज्जास्पद परिस्थितिको।
राज्यबाट अन्त्य हुनुपर्छ। कानुनले भनौँ जस्टिफाई गरेर यथोचित न्याय दिएर अब चाहिँ के भन्दा पार लगाउनु नै अहिलेको चाहिँ के भन्दा यो अहिलेको आवश्यकता हो, जनताको डिमान्ड पनि हो र चाहिँ आम जनताले चाहेको अवस्था पनि हो। त्यसरी हाम्रो भनाइ त्यही नै हो, सन्दीप गलत छन्, जेल हाल, कारवाही गरेर परिवारसहित, होइन भने के भन्दा देशी विदेशी डिजाइनमा एउटा युवालाई देशको सवाल, देशको राष्ट्रिय चाहिँ सवाल गाँसिएको छ, एउटा देशको एउटा खेलाडीले विश्वमा नाम चर्चित गर्ने परिस्थिति जन्मेको छ।